मित्रहरू, मसँग अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङजी हुनुहुन्छ, जो धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। यहाँहरू चुनावको व्यापक प्रचारमा लागिराख्नु भएको छ। रिन्चेन तामाङलाई नै आम जनताहरूले चाहिँ कुखुराको भालेमा किन भोट हाल्ने?
हामी यो फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनको निमित्त धादिङको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने विभिन्न स्थानीय तह र विभिन्न बस्तीहरूमा हामी घर दैलो कार्यक्रममा अहिले सहभागी भइराखेका छौँ र यो सहभागी हुने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमै मत दिनुपर्ने अबको अपरिहार्य आवश्यकताको विषयमा हामीले जनता तहमा, मतदाता तहमा पुगेर चाहिँ हामीले हाम्रो कुरा राख्दै गर्ने क्रममा बताएका छौँ कि यो मुलुकमा हुँदै गरेको यो फागुन 21 गतेको निर्वाचन भनेको आवधिक निर्वाचन होइन, एउटा विशेष परिस्थितिबाट मुलुकमा देखा परेको सङ्क्रमणकालीन परिस्थितिलाई अन्त्य गर्दै मुलुकलाई चाहिँ सफलतापूर्वक अवतरण गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी नेपालको बृहत नेपाली नागरिक र राजनीतिक कर्मीहरूको काँधमा त्यो जिम्मेवारी आएको छ र त्यो भित्र पनि नेपालको बृहत नेपाली नागरिकहरूको हक अधिकारको निमित्त निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमाथि त्यो जिम्मेवारी आएको कारणले गर्दाखेरि यो फागुन 21 गते हुँदै गरेको निर्वाचन भनेको सुशासनको प्रतिबद्धताको निमित्तको निर्वाचन हो। गत निर्वाचनबाट निर्वाचित भएर गएका राजनीतिक दल र राजनीतिक दलका नेतृत्व पङ्क्तिहरूले सुशासन ल्याउँछु भन्ने प्रतिबद्धता गरेर गएर कुशासन गरेको कारणले गर्दाखेरि जनताहरूमा जुन किसिमको एउटा ज्वार भाटा थियो, जुन किसिमको एउटा चाहिँ आक्रोश थियो, त्यो फुट्न पुगेर मुलुकमा चाहिँ आन्दोलन सिर्जना भएर फागुन 21 गते निर्वाचनको मिति घोषणा भएर निर्वाचन भइराखेको छ। यस मानेमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यो देशलाई दिगो शान्ति र दिगो विकासको पथमा उभ्याउन सक्ने एउटा राजनीतिक दल भएको हैसियतले नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ फागुन 21 गते हुँदै गरेको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह कुखुराको भालेमा नै मतदान गर्नुपर्छ भन्ने हिसाबले हामी गइराखेका छौँ भने त्यसमा सृजित भएको उक्त घटनाले चाहिँ के कुरा चाहिँ ग्यारेन्टी गर्यो भन्दाखेरि मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई इमान्दारितापूर्वक चाहिँ त्यो कार्यान्वयनमा जान सक्ने एउटा परिस्थिति निर्माण गर्न दिएन यो मुलुकका शासकहरूले। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले मुलुकमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत भइसकेपछि मात्रै यी र यस्ता किसिमको क्रियाकलापहरू कहिले पनि यो मुलुक र मुलुकवासीले बेहोर्नु पर्ने छैन। त्यस मानेमा पनि यो फागुन 21 गतेको निर्वाचन भनेको विकासको प्रतिबद्धता भन्दा पनि यो निर्वाचन भनेको सुशासनको प्रतिबद्धता ज्यादा हुन आवश्यक छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा नेपालको बृहत नेपाली नागरिकहरूको बिचमा हामी विकासका कुरा, पूर्वाधारको कुरा सँगसँगै यो सुशासनको प्रतिबद्धतासहित हामी जनताको तहमा गएका छौँ। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक रूपमा मतदान गरेर बृहत नेपाली नागरिक र आम मतदाताले जिताउनु पर्ने परिस्थिति छ। सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब हामी यो घर दैलो अभियानको क्रममा विभिन्न बस्तीहरू पुग्दै गर्दाखेरि हामीले देख्यौँ विभिन्न बस्तीहरूमा चाहिँ वृद्ध भएका बुवा आमाहरू आफ्नो चाहिँ आफूले जन्माएर हुर्काएको सन्तानहरूबाट चाहिँ जुन हिसाबले सहारा पाउनुपर्ने त्यो सहारा नपाएर बेसहारा भएर गाउँमा बस्नु परेको छ। भर्खरका लालाबाला मात्रै बस्नु परेको छ। युवाहरू गाउँमा बस्न नसक्ने एउटा परिस्थिति बनेको छ। यसको निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसन र म उम्मेदवार भएको हैसियतले मैले ग्यारेन्टीको साथ भनेर गएको छु कि भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेर गएपछि हामी नीति निर्माण गर्ने ठाउँमा पुगिसके पछाडि नेपालको बृहत नेपाली नागरिकहरूलाई देशबाट विदेशिनु पर्ने जुन एउटा परिस्थिति छ त्यो परिस्थितिको अन्त्य गरेर यही देशमा भरपेट पार्न सक्ने एउटा परिस्थितिको सिर्जना गर्नको निमित्त हामी तत्पर छौँ। त्यो अनुसारको हामीसँग अनुभव छ, त्यसलाई हामी कार्यान्वयनको तहमा उतार्छौँ र त्यसलाई कार्यान्वयनको तहमा उतार्नुभन्दा पूर्व चाहिँ हामी नीति निर्माण तहमा त्यसलाई उतारेर ल्याउँछौँ। र अहिलेको नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ कृत्रिम बेरोजगारी देखाएर आज युवाहरूलाई देशबाट पलायन भएर बाँच्नुपर्ने एउटा जुन किसिमको परिस्थिति सिर्जना गरिदिएको छ त्यो परिस्थितिको अन्त्य गरेर आफ्नो परिवार, आफ्नो समाज र आफ्नो देशकै समीपमा रहेर आफ्नो भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको खातिर यही माटोमा, यही ठाउँमा जिउन सक्ने र यही माटोमा भरपेट भएर बाँच्न सक्ने परिस्थिति सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो प्रतिबद्धतासहित निर्वाचनको मैदानमा छौँ। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्ने गरेर चाहिँ आम मतदाताहरू तयार भइराखेको परिस्थिति चाहिँ हो यति बेला।
एक हिसाबले तपाईँहरूले जितिसकेको एउटा माहौल पनि देख्न सकिन्छ र जनताहरू मतदान केन्द्रमा पुगिसके पछाडि सबै कुरालाई बिर्सेर चाहिँ कुखुराको भालेमै भोट हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको कटिबद्ध हुनुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको यो मुलुकको सङ्घर्षको कारणले गर्दाखेरि र विगतमा हामीले गरेको हाम्रो जति पनि क्रियाकलापहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनैतिक दल नेपालको निमित्त आफ्नो अनुशासनदेखि दायाँ बायाँ नगरिकन विभिन्न किसिमका बिथोल्ने भड्काउने षड्यन्त्रहरू भए तापनि त्यसको बावजुद पनि आफूले आफूलाई सम्हालेर बृहत नेपाली नागरिक र यो मुलुकमा रहेका बृहत नेपाली नागरिकको आउने भावी सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्य र एउटा सही संस्कार दिनको निमित्त पनि हामी अनुशासित भएर आजसम्म हामीले हाम्रो विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका योजनाहरू तर्जुमा गरेर अगाडि बढिराखेका छौँ। र यो परिस्थितिमा आइपुग्दै गर्दाखेरि हामीले विगतमा गरेको कर्महरूलाई हेरेर पनि अब नेपालको बृहत नेपाली नागरिकहरूले चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। सँगसँगै धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को हकमा कुरा गर्ने हो भने पनि योभन्दा अघिल्लो निर्वाचनमा पनि म निर्वाचनको मैदानमै थिएँ। उक्त निर्वाचनमा निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि यस क्षेत्रका मतदाताहरू मध्येबाट मलाई सम्मानजनक मत प्रदान गरेर तपाईँ लाग्नु भएको बाटो र तपाईँले उठाउनु भएको माग मुद्दाहरू एकदमै सही छ, यो माग मुद्दामा तपाईँ निरन्तर अझै खट्नु आवश्यक छ, तपाईँले यो माग मुद्दालाई अझै निरन्तर अगाडि बढाएर जानु आवश्यक छ भन्ने हिसाबले मलाई सन्तुलित मत प्रदान गरेर प्रेरणा दिने काम यो धादिङ 1 को मतदाताहरूले गर्नुभएको थियो योभन्दा अघिल्लो निर्वाचनमा भने। यसपालिको निर्वाचनको घर दैलोमा म घर दैलोमा पुग्दै गर्दाखेरि आम मतदाताहरूसँगको भेटघाटमा उहाँहरूले स्पष्टसँग बताउनु भएको छ, अब हामीले सबै कुरा देख्यौँ, हेऱ्यौँ र बुझ्यौँ पनि। यस कारणले गर्दाखेरि पनि अबको निर्वाचनमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा नै मतदान गर्ने हाम्रो सामूहिक निर्णय भइराखेको छ भन्ने सकारात्मक प्रतिक्रिया आएको छ। यस कारणले गर्दाखेरि हामीले घर दैलोमा भेटेका जति पनि मतदाताहरू भेटेका छौँ उहाँहरू मतदान केन्द्रमा पुग्दै गर्ने क्रममा चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर न्याय गर्नुहुन्छ भन्नेमा चाहिँ हामीलाई पूर्ण विश्वास छ यति बेला।
जनताको मन त तपाईँहरूले जितिसक्नु भएको छ, चुनावमा पनि तपाईँहरूले गणितीय रूपमा पनि जित्नुहोस्। शुभकामना।
हस्, धन्यवाद यहाँलाई।